नेपाल क्रिकेट संघ क्यानले नेपालको हङकङ टुरको लागि नयाँ आफ्नो स्क्वाड फेरि सार्वजनिक गरेको छ भर्खर, जहाँ रोहित कुमार पौडेलको कप्तानीमा आसिफ शेख, कुशल भुर्तेल, लोकेश बमहरू सहभागी छन् भने यस सिरिजको कोचिङ गर्नेछन् नेपालका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले भने यो सिरिजमा केही पुरानै खेलाडीहरू दोहोरिएका छन् जो आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल लगायत छन् भने यो सिरिज यही आउने अप्रेलको 9 देखि 13 सम्म हङकङमा हुँदैछ, जहाँ नेपाल, हङकङ, कुवेत र कतार गरी चारवटा देशले भाग लिँदैछ। सो यो नेपालको धेरै पछिको पहिलो इन्टरनेसनल सिरिज हो, त्यो 2025 को फर्स्ट इन्टरनेसनल सिरिज पनि हुनेछ जुन हङकङमा हुनेवाला छ। सो यसको लागि नेपाली क्रिकेट टिमले भर्खरै आफ्नो फाइनल स्क्वाड यानि कि 14 जनाको टोलीको स्क्वाड सार्वजनिक गरेको छ, जहाँ योभन्दा अगाडि नेपाल क्रिकेट सङ्घले 20 सदस्यीय टोली छानेको थियो। सो त्यो 20 जना टोलीबाट अब अहिले आएर उसले छाँटेर जम्मा 14 जना सार्वजनिक गरेको छ, जहाँ कप्तान रोहित कुमार पौडेल छन् भने आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, बशीर अहमेद, दपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित नारायण राजवंशी, सोमपाल कामी, करण केसी, साहब आलम, नन्दन यादव, रिजन ढकाल र गुलसन झा सहभागी छन्। यी 14 जना जो केही योभन्दा अगाडिको 20 जना टोली थियो, जहाँ किरण ठगुन्ना लगायतका विभिन्न अर्जुन घरती मगर थिए होइन, रुपेश सिंह थिए। यो चाहिँ पिएम कपमा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरू योभन्दा अगाडिको प्रिपरेसन सिरिज यानि कि यही सिरिजको लागि 20 सदस्य टोलीमा थिए, जहाँबाट राम्रो खेलाडीहरू थिए, त्यहाँबाट फेरि पनि एकचोटि छाँटेर नेपाली क्रिकेट फ्यानहरूलाई निराश बनाएको छ क्रिकेट सङ्घ क्यानले। सो यो टोलीमा हामीले हेर्नु भन्दा लोकेश बम, बशीर अहमद, ललित नारायण राजवंशी T20 फेरि कमब्याक छन् धेरै पछि, सहब आलमले मौका पाएका छन्, नन्दन यादवलाई धेरै पछि हामीले हेर्न चाहेको थियौँ, रिजन ढकाललाई पनि देख्न पाएका छौँ। तर नेपाल क्रिकेट फ्यानहरूले यो स्क्वाडमा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल र गुलसन झा यी चारजनाको नाममा धेरै आफ्नो क्रिटिसाइज पनि गरेका छन् कमेन्ट मार्फत। र सन्दीप जोरा टिमबाट आउट भएको छन् योभन्दा अगाडि T20 20 सदस्य टोलीबाट होइन, किरण ठकुना पनि आउट भयो। यस्ता राम्रो खेलाडीहरू थिए जो यसपालि के गर्न पाउने सम्भावना थियो। लाग्थ्यो आसिफ शेख र कुशल भुर्तेल, कुशल मल्ल, सोमपाल कामी र करण केसी, गुलसन झा जस्ता खेलाडीलाई रेस्ट दिन्छ भन्ने लाग्थ्यो। रेस्ट दिनु पनि जरुरी थियो किनकि यिनीहरूको फर्म खराब थियो। तर जतिसुकै खराब भए पनि त्यही खेलाडीलाई खेलाउने हाम्रो एनपिएलले खास किन खेला गऱ्यौँ हामीले एनपिएल पिएम कपमा कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्यो त्यसको अर्थ के त? हरेक चिजको अर्थ हुन्छ होइन। यदि त्यही खेलाडीलाई बारम्बार लाने हो भने नयाँले कसरी मौका पाउँछ? अनि कमेन्टमा मान्छेले भन्छन् लोकेश बमलाई किन यहाँनिर सहभागी गरायो, अनि उसको स्टार्ट छन्, मौकै त पाएको छैन, कसरी प्रुभ गर्छ आफूले? लोकेश बम, ल लोकेश बमलाई कहाँ खेलाउँछ त? ल आसिफको ठाउँमा खेलाउँछ लोकेश बमलाई होइन। अनि अनिल शाहलाई स्क्वाडमै पाएन, अनिल शाहलाई किन स्क्वाडमा पाएन भने घाइते छ भन्यो, तर उनी अहिले भर्खरै आज पनि अक्सन चल्दैछ, मधेस प्रिमियर लिगमा गौ रौतोडबाट खेल्दैछन्, यानि कि उनी domestic premier league cricket league खेल्न रेडी छन् भने इन्टरनेसनल म्याचमा किन अभाइलेबल छन्? तर सेलेक्टरले उनलाई टप 20 भित्र यानि कि 20वटाको 20 जनाको प्रिपरेसन सिरिजमा पनि नाम ल्याएन। यसको मतलब उनलाई बोइकट गर्यो भन्दा नि फरक पर्दैन। यदि यसै पर्फर्मेन्स नै बेस मान्ने हो भने आसिफ, कुशल भुर्तेल, यो हाम्रो कुशल मल्ल जतिको पर्फर्मेन्स उसको पनि थियो, तर उसले कम मौका पाएको हुनाले उनलाई नेपाली क्रिकेट फ्यानहरूले यो स्क्वाडमा देख्न चाहेको थिए। म एकचोटि मौका पाओस् भन्ने नेपाली क्रिकेट फ्यानहरूको चाहना थियो, तर सेलेक्टरहरूले उनलाई पनि एकचोटि फेरि बाइकट गरिदिए। अनि किरण ठगुना त्यो भर्खरै मात्र पनि पिएमकोमा यस्तो राम्रो खेलेको थियो, तर उनलाई पनि के भयो त नेपाल क्रिकेट सङ्घले मौका दिएन। अब यसरी बारम्बार फ्लप खेलाडीहरूलाई लगेपछि हामीले दिनु खोजिएको नेपाली क्रिकेट फ्यानहरूले किन रिसाउनु त? रिसाउनु ठाउँ नै दिन्छ त। जब क्रिकेट टिम नेपाल क्यानले यसरी दिन्छ भने यसमा गल्ती कसको भन्नुभन्दा पनि क्यानले नयाँ हेड कोच एपोइन्टमेन्ट गरेको छ सिरिजको लागि ज्ञानेन्द्र मल्लले। ज्ञानेन्द्र मल्लले पनि त आफ्नो राय त दियो होला यो खेलाडी। यदि म लाग्थ्यो ज्ञानेन्द्र मल्लले सही छनौट गर्छ जस्तो लागेको थियो, तर ज्ञानेन्द्र मल्ल फेरि एकचोटि फ्लपै घोषित भयो क्या। उनले पनि यो सिरिजमा राम्रो खेलाडीलाई बोइकट गरेको देखिन्छ। अब मान्छेले लोकेश बम कुन पर्फर्मेन्सले भनेर कमेन्ट गरे, अघि मैले भनिहालेँ होइन। एकचोटि पढौँ, मान्छे क्रिकेट फ्यानहरूले के भन्छ भने again super flop player Kushal Malla shame on you हो, कुशल मल्लकोमा छ। अनि मान्छेले यहाँ हामी बेस्ट अफ लक मात्र भन्न सक्छौँ, अरूको नेम खोजेर के गर्नु, त्यो नेम क्रिकेट नियरले कसरी ल्याउने, यो क्रिकेट नियरको यसमा थियो होइन। अनि My question is, what is the criteria to play for national team? You are adding Kushal Malla, who is totally flop in 2024 without a good, होइन? सन्दीप जोरा, विवेक यादव, होइन, रुपेश सिंह यस्तो राम्रो खेल्दै थिए यिनीहरूले, तर यिनीहरूलाई टिममा ल्याएन नेपाल क्रिकेट सङ्घले। अब गल्ती त क्यानकै होला नि, होइन? हामी यो फर्स्ट सिरिज, यसमा हामीले नेपालको फुल सिरिज पठाउनु कि आवश्यकै थिएन, किनकि यो त जस्ट इन्टरनेसनल सिरिज हो, त्यो पनि त्यो लेभलको होइन कि हामी अब चाँडै नै फेरि CWC league पनि खेल्छ। तर चाहिँ हाम्रो सिनियर टिमलाई यहाँ पठाएर हामी एक्सपोज हुँदैछौँ यो सिरिजमा। यसको मतलब यो त प्र्याक्टिस सिरिज, यसमा त नयाँ खेलाडीलाई पठाउनु पर्थ्यो, नयाँले मौका पाउनु पर्थ्यो। गुलसन झालाई त हामीले देखिसकेको त, रोहित पौडेल कप्तान भएकोले मात्रै होइन, उसको पर्फर्मेन्स दामी छ, तर कप्तान पनि चेन्ज गर्नु पर्थ्यो। अब why Nepal sending senior player to play the teams like HK, Saudi and Kuwait? जायज प्रश्न हो नेपाली क्रिकेट फ्यानको। अर्को, both Kushal doesn't deserve in the squad, त्यो पनि सही हो। दुइटै कुशलहरू फर्म खराब छ, होइन? अनि लेफ्ट आर्म प्रतीक जीसीलाई खोइ भन्छ, प्रतीक जीसी त 20मै थिएन। हामी त्यहाँ ट्विट टप अस्तिको प्रिलिमिनरी स्क्वाड 20 जनाबाट किन यति यो छानो भन्ने कुरा होइन। अब very bad selection with smaller cricket team हो, सानो टिमसँग पठाउनु, ठुलो यो नाम पठाउनु आवश्यक थिएन क्या। हामीले सोमपाल कामी र करुण केसीको ठाउँमा हामीले प्रतीक जीसीलाई नै राख्न सक्थ्यौँ, होइन? रिजन ढकाल ठिक छ, नन्दन यादव ठिक छ, तर एउटा कुरा के स्योर हो भने मौका पाउने यो 14 जनामा यो हामीले दिपेन्द्र रौतलाको पनि नाम त थियो तर परेन, तर मौका पाउनेमा लोकेश बमले कहिले मौका पाउँदैन, यो ढुक्कल राख्नुहोस्, यो अल्टरनेटिभ विकेट किपरको लागि दिएको मात्रै नाम हो। अनि कुशल मल्ल यो जति पनि छ नि फेभरेट 14 जनामा नयाँ जति पनि छ, कतै झुक्केर नन्दनले मौका पाउला, तर योभन्दा अरू खेलाडीले मौका पाउनेवाला छैन, किनकि यही टिम यार 4 वर्षदेखि खेलेको खेलेको यही टिमले जब रिजल्ट दिएन भने हामीले जतिसुकै नयाँ कोच ल्याएर पनि के त, उही त यो त नयाँ बोतलभित्र पुरानै रक्सी भने जस्तो भएन र। क्रिटिसाइज पनि के गर्ने, आश के गर्ने यो टिमबाट? तपाईँहरूलाई के लाग्छ यो टिमले के रिजल्ट दिन्छ जस्तो लाग्छ? यो रिजल्ट दिए पनि नदिने के अर्थै छैन क्या, किनकि त्यस्तो बलियो टिममै त छैन अहिले यो सिरिजमा। यो सिरिजमा यो टिम पठाएर तपाईँ रिजल्ट जितेर आए पनि के, हारेर आए पनि त्यसै बेइज्जत भएर जितेर आए पनि के यसको बेसिसमा फेरि खेलाडी चाहिँ छान्दैन होला। त्यसैले गर्दाखेरि यस्तो सानो गेममा कि त सानो दोस्रो लेभल खेलाडीलाई पठाएर एक्सपिरियन्स गेन गर्ने मौका दिनु पर्थ्यो, होइन भने सिनियर पनि अलिकति हुन्छ नि आश गरेको हुन्छ नि। यस्तो तरिकाले त नेपाली क्रिकेट अगाडि बढ्दैन कि। My question is what was the criteria to play for national team, होइन? अघि पनि मैले पढेँ यो कमेन्ट, मान्छेहरू नेपाल क्रिकेट के भन्छ क्यानको पेजमा गएर मान्छेहरू धमाधम comment, Sandeep Jora the one of best player but not given chance when not performing in one game. हो त, एउटा गेममा सन्दीप जोरा चलेन, तर T20 हामीले सन्दीप जोरा र प्रतीक जीसीले बसिर अहमदले कसरी खेल्यो भनेर लोकेश बमले हङकङ सिरिजमा देखेको क्या हो। तिनीहरू हिट गर्न सक्छन्, T20को खेलाडी हुन् क्या। आसिफ शेख होइन, कुशल भुर्तेल पनि आउट अफ फर्म छ, मल्ल पनि आउट अफ फर्म छ, यिनीहरूलाई गुलसन झा पनि फर्म छ, फर्ममा छैन। यो खेलाडीहरूलाई किन सिरिजमा राख्नु भने नेपाली क्रिकेट फ्यानहरूले एकदम आफ्नो रिस देखाइरहेछ। तपाईँहरूलाई के लाग्छ यो स्क्वाड हेरेर तपाईँहरू सन्तुष्ट हुन्छ? म त छैन। यो स्क्वाड यस्तो तरिकाले नेपाली क्रिकेट फ्यान पनि रिसाउँछ र नेपाली क्रिकेट पनि अघि जान्छ जस्तो लाग्दैन। तपाईँ पनि आफ्नो राय कमेन्टमा राख्न सक्नुहुन्छ। Thank you.